र यो राष्ट्रिय जनमुक्ति पार्टीको भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियानलाई आफ्नो दोकानबाट, आफ्ना घरबाट सुनिरहेका हाम्रा शुभचिन्तक मित्रज्यूहरूलाई म राष्ट्रिय जनमुक्ति पार्टी भ्रष्टाचार अभियान केन्द्रीय समितिको तर्फदेखि, राष्ट्रिय पूर्व सैनिक संगठन केन्द्रीय समितिको तर्फदेखि र रुपन्देही जिल्लाको भ्रष्टाचार अभियानका संयोजक हुनको नाताले रुपन्देही जिल्लाको तर्फबाट र मेरो तर्फबाट हार्दिक नमस्कार। र यो प्रचण्ड गर्मीको बावजुद पनि तपाई सम्पूर्णलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। कुराहरू धेरै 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 आइसकेका छन्। मलाई लाग्दछ अब मैले त्यसलाई दोहोऱ्याउनु पर्दैन।
समातोस् त
र भ्रष्टाचारले यो देशलाई मात्र होइन, तपाई हामीलाई जरैदेखि खाइसकेको छ र अब यसलाई जरैदेखि खाने भ्रष्टाचारलाई हामीले जरैदेखि कसरी उखाडेर फाल्नुपर्छ, यो अभियानमा अगर तपाईहरू राष्ट्रिय जनमुक्ति पार्टीको साथ दिनुभयो भने अब आउने दिनहरूमा राष्ट्रिय जनमुक्ति पार्टीले जो अभियान लिएर हिँडेको छ यो कारगर साबित हुनेछ।
पानी ल्याइदिनु, पानी।
म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। साथीहरू, हामीले देख्यौं दुई तिहाईको सरकारले कस्तो प्रकारको निर्णय गर्दो रहेछ, त्यो पनि हामीले देख्यौं। हामीले यो पनि देख्यौं कि दुई तिहाईको सरकारले कस्तो प्रकारको शासन र सत्ता चलाउँदा रहेछन्, यो पनि हामीले हेऱ्यौं। हामीले यो पनि हेऱ्यौं कि दुई तिहाईको सरकारले भ्रष्टाचार या भ्रष्टाचारीहरूलाई कसरी उन्मुक्ति दिँदो रहेछ, त्यो पनि हामीले हेऱ्यौं। यो भन्नुको तात्पर्य तपाईहरूले देख्नुभयो, जब यो दुई तिहाईको सरकार यो सरकार बनायो त त्यतिखेर सुन काण्डका कुराहरू आए, व्हाइट बडीका काण्डहरूका कुराहरू आए। त्यस्तै प्रकारले तपाईले देख्नुभयो यस्ता विभिन्न प्रकारका बालुवाटारका काण्डहरू तपाईले देख्नुभयो, जनकपुरमा जानकी मन्दिरका जग्गाका काण्डहरू र त्यस्ता ब्याङ्कले निकालेको तथ्याङ्क अनुसार लगभग 10 अरब रुपियाँ ब्याङ्कबाट झिकिएको छ। बाँकी 90 अरब रुपियाँ कहाँबाट आयो? यसले पनि पुष्टि गर्दछ कि ती सबै भ्रष्टाचारीबाट आएका पैसाहरूले निर्वाचनमा इस्तेमाल गरेर त्यो पैसालाई फेरि यिनीहरूले निर्वाचन जितेका हुन् भन्ने त्यसले पुष्टि गरेको छ। तसर्थ हामीले अब जो राष्ट्रिय जनमुक्ति पार्टीले भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान लिएर जसरी लिएको छ, यसमा यी चिजहरूलाई एक एक गरेर हामी तपाईहरूको सामने, तपाईहरू जनताको सामने हामी ल्याउनेछौँ र प्रस्ट्याउनेछौँ। हामी तपाईहरूलाई यो भरोसा दिलाउन चाहन्छौँ। यसको साथसाथमा तपाईहरूले हेर्नुभयो र कुराहरू अहिले आइसकेका छन्। जो बजेटहरू छन् ती बजेटहरू आफ्ना सांसद र आफ्ना कार्यकर्तालाई पाल्न मात्रै उनीहरूले छुट्याएका छन्। बाँकी आम तपाई हामी नेपाली जनताहरू जस्ताको तस्तै छौँ, जहाँ छौँ हामी त्यही नै छौँ, त्यहाँबाट माथि हामी निक्लिन सकेका छैनौँ, न स्थानीय सरकारले निकाल्न सकेको छ। तसर्थ म सबैलाई आह्वान गर्न चाहन्छु, राष्ट्रिय जनमुक्ति पार्टीले ल्याएको यो राष्ट्रिय भ्रष्टाचार विरुद्ध अभियानलाई तपाई सम्पूर्णले साथ दिनुहुनेछ र हरेक ठाउँमा हामी पुग्नेछौँ र त्यसको हामी प्रोग्राम पनि हामीले निकालिसकेका छौँ र त्यसका लागि तपाईँहरूले साथ दिनुहुनेछ भन्ने म तपाईँलाई आग्रह र अनुरोध गर्दै म यो राष्ट्रिय जनमुक्ति पार्टी भ्रष्टाचार बिरुद्ध राष्ट्रिय अभियान हस्ताक्षर सङ्कलन कार्यक्रममा जसरी आज रुपन्देही जिल्लाले यो कार्यक्रम राखेर आज बुटोल उपमहानगरपालिकाको ट्राफिक चोकमा यो कार्यक्रम गरिरहेको छ, म यसका लागि आयोजक समिति, हाम्रा जिल्लाका अध्यक्षज्यू लगायत उहाँका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू, त्यस्तै प्रकारले क्षेत्र नम्बर 2 का अध्यक्षज्यू तथा उनका पदाधिकारी एवं सदस्यज्यूहरू र त्यस्तै प्रकारले अधिकारी एवं सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै र तपाईँहरू यो प्रचण्ड गर्मीको बावजुद पनि यहाँ आएर यो भ्रष्टाचार अभियानमा सहभागी भइदिनु भयो। एज ए संयोजक हुनको नाताले तपाईँहरू सम्पूर्णलाई यो कुराहरू राखेकोमा र सुनिदिएकोमा म तपाईँहरूलाई पनि धन्यवाद दिँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जनमुक्ति जिन्दाबाद। नमस्कार।